गजराम पर्वत 108 प्रजातिका जडीबुटीहरू पाइने स्थान, काभ्रे पलाञ्चोक जिल्लामा लुकेरै रहेको स्वर्ग। हेर्दै अनौठो प्रकृति र परिवेश, चारैतिर पहाडै पहाड र हिमालै हिमालले घेरिएको एउटा सुन्दर थुम्की। आज हामी यही सुन्दर ठाउँसम्म जाँदैछौँ। हामी स्वर्गको मार्गमा अमृत पिउँदै रमाइलो यात्रा गर्नेछौँ। मैले नेपालका धेरै ठाउँहरूको भ्रमण गरिसकेँ, तर आजको जस्तो सुन्दर प्रकृति र परिवेश सायदै कमै मात्रामा देखेको छु। त्यसैले पनि यो यात्रा र यहाँ कैद गरिएका दृश्यहरू तपाईहरुलाई पनि मन पर्छ नै होला। मन परे अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि अवश्य जनाइदिनु होला भन्दै अब चाहिँ यात्रा सुरु गरौँ है त, त्यही अमृत पाउने पर्वतसम्मको। आज चाहिँ हामी यो बतासेको होमस्टेमा छौँ। यो पनि बेथानचोक गाउँपालिका वार्ड नम्बर 3 मै पर्ने भूभाग रहेको छ र यो होमस्टेको सञ्चालक दाई यहाँ हुनुहुन्छ। भोलि दाईसँग हामी क्याम्पिङ पनि जाँदैछौँ र दाईको परिचय बताइदिनु दाई अलिकति।
नमस्ते, मेरो नाम जितबहादुर सापकोटा हो,
भोलि
हजुर,
बेथानचोक वडा नम्बर 3।
अनि यो हजुरको होमस्टे छ होइन यहाँ?
हजुर।
जस्तो यो होमस्टेमा कतिजनासम्म पाहुनाहरू गेस्टहरू राख्न सक्नुहुन्छ अलिकति त्यो बारेमा?
अहिले चाहिँ 10 देखि 12 जनासम्म चाहिँ राख्न सकिन्छ।
अर्ग्यानिक परिकारहरू, ढिँडो, सिस्नु, साग सब्जी, मकैको ढिँडो, कोदोको ढिँडो होइन, सबै थोक पाइन्छ।
हजुर, अर्ग्यानिक। हजुर, त्यस्तो कुरा पाइन्छ अहिले। हजुर। हजुर।
हुन्छ। अनि तपाईँलाई जस्तो यहाँ आउन चाहनेहरूले कन्ट्याक्ट गर्नु चाहनुभयो भने चाहिँ तपाईँको नम्बर पनि भनिदिनु त।
मेरो नम्बर पनि भन्नुपर्छ।
हजुर
मेरो नम्बर चाहिँ 9849 348934।
हजुर,
यो नम्बरमा फोन गरेर आउन सक्नुहुन्छ।
9849348934मा चाहिँ कन्ट्याक्ट गरेर यहाँ आएर बास बस्न सकिन्छ।
हजुर। सकिन्छ। हजुर।
हुन्छ, आज हामी यहीँ बस्दैछौँ।
हजुर।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला यो काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका अन्तर्गत रहेको यो बतासे भन्ने भूभागमा छौँ। हिजो बेलुका आएर हामी यही बतासेको होमस्टेमा बास बस्यो। निकै नै रमाइलो भयो, निकै नै आरामदायी बसाइ पनि थियो, एकदमै मन पर्यो मलाई। खास गरी यहाँका गाउँघरहरू, यहाँका बस्तीहरू साह्रै सुन्दर पनि रहेका छन्। अनि आज हामी करिब 6 जनाको टिम मिलेर यो बेथानचोक गाउँपालिकाकै प्रमुख पर्यटकीय गन्तव्य गजराम थुम डाँडातर्फ जाँदैछौँ। गजराम डाँडा, अब यहाँबाट हामी हाम्रो ट्रेकिङ यात्रा सुरु हुन्छ। यहाँबाट पैदल यात्रा सुरु गरेर टेन्टहरू लगेर खाने बस्ने सम्पूर्ण सामानहरूको व्यवस्थापन गरेर हामी गजराम पर्वततर्फ जाँदैछौँ। उक्त पर्वत चाहिँ एकदमै अद्भुत, एकदमै सुन्दर पनि छ अरे। अनि जङ्गल, घना जङ्गलको बिचमा रहेको छ अरे। त्यहाँ हामी टेन्ट गाडेर क्याम्पिङ गर्नेछौँ र आजको भिडियो क्याम्पिङको विशेष हुनेछ र निकै रमाइलो पनि हुनेछ। धेरैजना साथीहरू हुनुहुन्छ, कोही काठमाडौँतिरको साथीहरू हुनुहुन्छ, कोही हाम्रो खोटाङ जिल्लाको हुनुहुन्छ भने कोही यही काभ्रेको स्थानीय हाम्रो दाईहरू पनि हुनुहुन्छ, कोही झापाको साथीहरू हुनुहुन्छ। धेरैजना साथीहरू मिलेर क्याम्पिङ गर्न धेरै पछि जाइँदैछ। एकदमै रमाइलो हुन्छ भन्ने आशा पनि गरेको छु। र दृश्यहरू चाहिँ भने चारैतिर हिमालय हिमालले घेरिएको, बिचमा एउटा थुम्के डाँडा छ अरे, त्यहाँ गएर चाहिँ हामी क्याम्पिङ गर्नेछौँ। निकै अद्भुत छ भन्ने कुरा सुनिएको छ। अब के कस्तो छ सम्पूर्ण दृश्यहरू हामी देखाउँदै लैजानेछौँ तपाईँहरूलाई। र तपाईँहरूलाई पनि क्याम्पिङको भिडियो मनपर्छ भने आजको भिडियो निकै नै रमाइलो हुनेवाला छ। एक रात हामी त्यतै बास बस्नेछौँ र जङ्गलमा रमाइलो गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला भन्दै अब चाहिँ हाम्रो यात्रा सुरु हुन लागेको छ। यो हाम्रो क्याम्पिङको लागि जान आँटेको डोको हो दाजु, यो केबाट बनेको डोको हो?
यो चाहिँ निगालोको चोय काटेर बनाएको हो।
अब आज हाम्रो क्याम्पिङमा हामीसँग दाई पनि जाँदै हुनुहुन्छ र हाम्रो दाई चाहिँ होमस्टेको सञ्चालक पनि हुनुहुन्छ यो होमस्टेको। हिजो मैले नम्बर पनि दिइसकेको छु। र अर्को दाई पनि आउँदै हुनुहुन्छ हाम्रो वीरबहादुर दाई होइन। यो डोकोमा सामान बोक्ने होइन त? ल ठिक छ। अब ल क्याम्पिङको लागि हाम्रो खानेकुराहरू तयारी हुँदैछ है। चामल, मासु, नुन, चिनी होइन, मसला, थाल, बटुका सबै व्यवस्था पनि हुँदैछ। अब ल हाम्रो वीरबहादुर दाई पनि आइपुग्नु भयो क्याम्पिङमा जानको लागि। आज हामीसँग उहाँ पनि जाँदै हुनुहुन्छ। झोला त टन्नै बोकेर आउनुभएछ त, टेन्टहरू बोक्नु भयो होला। ल ठिक छ। बेथानचोक वरिपरिको मौसम यस्तो छ, खास गरी ढुङखर्कको बेथानचोक गाउँपालिकाको। अनि बादल आएर चारैतिर ढाक्दैछ, कुदिरहेको छ। अब हामी यात्रामा जाने तयारी पनि गर्दैछौँ। होमस्टेबाट सम्पूर्ण सामग्रीहरू हामीले रेडी गरिसकेका छौँ। हाम्रो दाईहरू पनि तयार हुनुहुन्छ र हामी पनि तयार छौँ अब यात्रा गर्न।
अनि गड्याङ गुडुङ गरेर आवाज निकालिरहेको छ आकाशले। अब दुःख सुखकै यात्रा हुन्छ, किनभने पानी आयो भने घना जङ्गलको यात्रा केही दुःख त हुन्छ, तर त्यस्तै यात्रा चाहिँ रमाइलो हुन्छ। मलाई चाहिँ विशाल झरी परोस् अनि घना जङ्गलको यात्रा होस्, त्यो एकदमै रमाइलो हुने भएकोले म चाहिँ रमाइलो लाग्छ। र अब हामी जाने तयारीमा छौँ। हाम्रो डोको सामानहरू रेडी भइसकेको अवस्था छ। त्यो चाहिँ बार्बिक्यूको लागि हो दाजु? ए ल, बार्बिक्यूको लागि पनि छ है रेडी। ल जाउँ ल जाउँ ल जाउँ, अब पानी आयो, ल जाउँ ल जाउँ ल जाउँ। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ दर्शकवृन्द। अब हामी यहाँबाट उकालै उकालो, केही तेर्सो अनि गाउँहरूको दृश्य हेर्दै अनि जङ्गलको दृश्य हेर्दै लाग्छौँ। र अब करिब 4-5 घन्टामा हामी आजको गन्तव्य लगभग पुग्न पनि सक्छौँ। अनि त्यहाँसम्म पुग्दा देखिएका दृश्यहरू पनि प्रस्तुत गर्दै जानेछौँ। ल बिर्दै अब यात्रा सुरु गरिदिउँ। ल डोको बोकेर गुटुङटुङ लागियो जङ्गलतिर मङ्गल।
गुटुङ लाग्यो जङ्गलतिर।
हाम्रो यात्रा निरन्तर अगाडि नै बढिरहेको छ। यतापट्टि गाउँघरका दृश्यहरू सुन्दर छन्, यतापट्टि खेतीपाती, खास गरी आलु खेतीका चारैतिर हरियाली भएका बारीका गराहरू निकै सुन्दर देखिरहेका छन्। र हामी जाने चाहिँ यो माथि देखिरहेका डाँडाहरू, यस्ता डाँडा त कतिवटा हो कतिवटा कटेर जानुपर्ने हुन्छ। र आज बेलुका हामी लगभग पुग्छौँ। र यहाँको स्थानीय दुईजना दाजुहरू पनि हाम्रै साथमा हुनुहुन्छ। अब के कति समय लाग्छ, यात्रा गर्न एकदमै आनन्द चाहिँ भइरहेछ, तर गड्याङ गुडुङ गरेर पानी बर्सात चाहिँ बर्सिएला जस्तो भइरहेछ। अब बिचमा बर्सात भयो भने पनि हामीले सामान्य यो प्लास्टिकहरू चाहिँ व्यवस्थापन गरेर यात्रा गर्दैछौँ। हेरौँ के कस्तो हुन्छ यात्रा। यतापट्टि ढुङखरको साइडमा पुरै बादल नाची नाची कुदिरहेको छ। तल तल गाउँघरहरू सुन्दर देखिरहेका छन्। जे होस् यात्रा चाहिँ रमाइलै भइरहेको छ। नयाँ ठाउँको यात्रा भए पनि यो ठाउँ चाहिँ मलाई एकदमै मन पनि परेको छ। ल हाम्रो यात्रा निरन्तर जारी छ। हाम्रो दुईजना साथीहरू पनि थपिनु भएको छ यहाँ। कहाँदेखि आउनु भएको परिचय पनि छैन।
नमस्कार।
नमस्कार। ल कहाँदेखि आउनुभयो हजुरहरू?
हामी काठमाडौँबाट,
काठमाडौँबाट। कतिजनाको टिम आउनु भएको छ नि?
हाम्रो 3 जनाको टिम।
3जना। माथि नै जाने हो तपाईँहरू?
अहिले हेरौँ कतिसम्म गइन्छ।
जाँदै गरौँ होइन, कहाँसम्म पुगिन्छ। ल अब सँगसँगै जाउँ, सहयात्रा गर्दै केही रमाइलो पनि हुन्छ पक्कै पनि।
हस्, हुन्छ।
र हाम्रो दाजुहरू पनि अब आइसक्नु भएको छ। अब हामी सिधै यात्रामै अगाडि बढ्दैछौँ, मौसमले च्यालेन्ज गरे पनि। दाजु दाउरा कहाँदेखि ल्याउनु भयो नि? लेकबाट। के को दाउरा हो यो? गुराँसको?
ठिम्रेको
ठिम्रेको? राम्रो बल्छ है।
बल्छ नि, छैन घरको लागि।
हजुरको यता होमस्टे पनि छ? ए घरको लागि ल्याउनु भएको। हस् दाजु हस्। ल हामी यतिखेर चाहिँ समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा आइसकेका छौँ। यताबाट अघि हामीले यात्रा गरेको गाउँ हेर्दा तल जस्तो देखिन्छ। चारैतिर गाउँै गाउँहरूको दृश्य, अलिकति पृथक खालको भूगोल, अलिकति पृथक खालको परिवेश, अलिकति यहाँको मानिसहरूको बोलीचाली पनि पूर्वको भन्दा केही थोरै फरक। यस्तै ठाउँको यात्रा भइरहेको छ। मेरो यो ठाउँको पहिलो पटकको यात्रा हो। रमाइलो लागिरहेछ। तपाईँहरूलाई पनि भिडियो मन परिरहेको होला भन्ने आशा पनि गरेको छु। अब हामी यहाँबाट यो रोडको बाटोलाई छोडेर यता यो पैदल यात्रा सुरु गर्दैछौँ। अहिले पनि पैदल यात्रा नै गरियो, तर रोडको बाटो थियो। अब यो चाहिँ कुनाको बाटोबाट अगाडि बढ्छौँ। र यतापट्टि साना साना फुलहरू फुलेर पुरै यो बैगुन कलरको फुलहरू, टिकटिके फुल यो पाखैभरि फुलेका छन्। कति सुन्दर ठाउँ रहेछ कि।
अब हाम्रो उकालो यात्रा सुरु भयो। अब लगभग 4 घन्टामा हामी माथि पुग्छौँ। हामी रमाइला दृश्यहरूको अवलोकन गर्दै गर्दै उकालो यात्रा गरिरहेका छौँ। यतापट्टिको प्रकृति, यतापट्टिको वन जङ्गल केही पृथक किसिमको छ। अनि हाम्रो दाजुले भारी बोकेर यात्रा गरिरहनु भएको छ भने हामी पनि ससाना झोलाहरू बोकेर यात्रा गरिरहेका छौँ। आजको यात्रा साँच्चै नै रमाइलो हुन्छ जस्तो लागिरहेको छ, किनकि म प्रकृति प्रेमी मान्छे, वन जङ्गल चराचुरुङ्गीको आवाज मलाई ज्यादै मनपर्छ र त्यस्तै ठाउँको यात्रा भइरहेको छ हाम्रो। ठाउँ ठाउँमा बिसाउँदै बिसाउँदै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। यतापट्टिका वन जङ्गलहरू, प्रकृति, हरियाली, चराचुरुङ्गीको मिठो आवाज अनि यहाँ पुराना पुराना बडे मानका रुखहरू। खास गरी यो जङ्गलमा धेरैजसो जडीबुटीहरू पनि पाइने रहेछ। हामीलाई हाम्रो दाईहरूले जडीबुटीहरूको बारेमा ज्ञान दिँदै पनि जाँदै हुनुहुन्छ। यहाँनिर चाहिँ एउटा विशाल रुख छ। रुखको मुनि ओडार जस्तो छ, निकै विशाल छ रुख, यस्तो छ है। उकालै उकालो बाटोको यात्रा पश्चात हामी यहाँनिर यो जङ्गलको मध्य भागमा बिसाउँदैछौँ। यहाँ दाउरा काटेर राखिएको छ। यिनै दाउरामा हाम्रो साथीहरू बस्दै हुनुहुन्छ भने दाईहरू चाहिँ यता तल आउँदै हुनुहुन्छ। सुवा भइरहेको अवस्था छ। यो चाहिँ कुकुर डाइनो भन्नु होइन, यो कुकुर डाइनो रहेछ दर्शकवृन्द।
हजुर,
यसको यो मुन्टा पनि खान मिल्ने अनि यो यसको दाना फल पनि खान मिल्छ अरे। म खाँदैछु, यहाँ कस्तो स्वाद रहेछ। अनि यो जङ्गलमा चाहिँ 108 किसिमको जडीबुटी पाउँछ अरे। यसलाई चाहिँ जडीबुटीको जङ्गल भनेर भन्दा पनि हुने रहेछ। त्यस्तो प्रकृतिको उकालो जाँदैछौँ, गर्मी छ, अनुहार पुरै डढेको छ। म कुकुर डाइनो खाँदैछु। तपाईँ पनि खाँदै हुनुहुन्छ?
हजुर, यो चाहिँ अलिक छोडाएर खाँदा अलिक राम्रो रहेछ।
छोडाएर खाँदा चाहिँ राम्रो।
यसको चाहिँ फर्सीको मुन्टा लागेको जस्तो
मैले त गमगमै खाइदिएँ त।
होइन, ठिकै छ त्यो पनि जङ्गलको हो।
जडीबुटी हो, औषधि हुन्छ होइन। ल यसरी नै यात्रा भइरहेछ हाम्रो, एकदम रमाइलो यात्रा। ए यो चाहिँ बोके टिम्बुर।
हजुर, यो बोके टिम्बुरले चाहिँ यसलाई त्यो यसको जराहरू त्यो चाहिँ झिकेर लगेर खोलामा लगेर माछा मार्न पनि मिल्ने, यसले
अनि यसको त दाना पनि कस्तो मिठो हुन्छ नि टिम्बुर, अचारको रूपमा विभिन्न रूपमा प्रयोग गरिन्छ।
मिठो हुन्छ। हजुर, खान मिल्छ।
यस्तो जडीबुटीहरू प्रशस्तै छ माथि।
छ धेरै।
ल हामी हेर्दै हेर्दै जाँदैछौँ। यो बोके टिम्बुर यो त हाम्रोतिर पनि पाउँछ। यो सबै कुकुर डाइनो। मैले यसको मुन्टा सकिसकेँ यहाँ बाटोमा, बुढी ड्याममा भइसक्यो खाँदा खाँदा। मडिल्लो,
हजुर, यसको दाना चाहिँ अलिक ठुल्ठुलो हुन्छ, अमिलो अमिलो पनि हुन्छ, पाकेपछि अलिक गुलियो गुलियो हुन्छ।
मडिलो भन्ने यो, तर अहिले चाहिँ फलेको छैन।
अहिले चाहिँ खाइसकेको छ।
ए खाइसकेको?
हजुर,
जङ्गली जनावरले खान्छ कि मान्छे पनि आउँछ यता?
मान्छेले पनि खान मिल्छ।
ए यो बाटो हिँड्ने मान्छेहरूले पनि खाइदिन्छ।
हजुर
मलिडो भनेको चाहिँ यो।
हजुर,
अहिले एउटा दाना पनि भेटेन है।
अहिले छैन सर, खान मन थियो।
खान मन थियो नि मलाई। के हो, किबी जस्तै हुने यो?
किबी होइन सर, छुट्टै हो, किबी छुट्टै हो।
अर्कै छुट्टै हुन्छ। ए ल ल, यस्तो जडीबुटीहरू त यहाँ कति भेटिन्छ। हामी हेर्दै हेर्दै दाईहरूले चिनाउँदै चिनाउँदै जाँदै हुनुहुन्छ। 108 प्रजातिका जडीबुटीहरू पाइन्छ अरे यो जङ्गलमा। 20-25 किसिमका चाहिँ हामीले हेरि पनि सक्यौँ। अरू के के पाउँछ हेर्दै जाउँ। त्यो चाहिँ औषधि, के औषधि हो त्यो चाहिँ?
यो मिरिमिरी घाँस भन्छ यसलाई, तर जराको लागि पनि औषधि हुन्छ सर।
हजुर, ज्वरो आयो भने यो खाने होला यसलाई होइन?
हजुर, खाने यसको जराहरू निकालेर यसलाई कुटेर अनि यसको पानी हालेर अनि रस बनाएर खाने हो।
ज्वरो निकाल। ए ओहो, यो त बहुउपयोगी रहेछ त नि।
हजुर,
हो ल, हेर्दै हेर्दै जाउँ। हामी यतिखेर यो नाइको चौर भन्ने ठाउँमा आइसकेका छौँ। नाइको चौर, यहाँ एउटा सम्म परेको भूभाग छ, वरिपरि घना जङ्गल छ। अनि यहाँबाट चाहिँ अब हाम्रो यात्रा लगभग आधा भएको भन्ने कुरा पनि दाजुले जानकारी गराउनु भयो। यतापट्टि चुत्रोहरू पनि देखिन्छ, यो पनि एक प्रकृतिको औषधि नै रहेको छ। पेट ढाडिएको बेला अथवा अपच्य भएको बेला विभिन्न रूपमा यो चुत्रोको प्रयोग गर्ने गरिन्छ। र धेरै प्रकृतिका जडीबुटीहरू हामी हेर्दै यात्रा गरिरहेका छौँ। यो चाहिँ दबदबे, यसलाई चाहिँ सोत्तरको रूपमा प्रयोग गरिन्छ। हेर्दाखेरि कफीको जस्तो पात रहेछ,
बेपारे भनिन्छ।
बेपारे।
हजुर, यो पनि सोतर नै हो।
यसको चाहिँ के प्रयोजन हुन्छ? सोतर, ए यसको चाहिँ बास्ना सुकेर हेरौँ है त।
यो चाहिँ बास्ना हुन्छ अलिअलि बास्ना हुन्छ।
ओहो मगमगी,
हजुर,
व्यापारी दाजु, व्यापारी
यसलाई सेन्टको रूपमा प्रयोग गर्दा हुने रहेछ। कस्तो मिठो बास्ना के,
केमा
यो सोतरको लागि काम।
सेन्ट
सोतर भने गाईलाई हालिदिनु।
हो। सुँग्नु न कस्तो मगमग छ,
यो चाहिँ
बेसार जस्तो छ तर फुल रहेछ कि यो, एक प्रकृतिको कुनै फुल होला, जङ्गली फुल।
बेसार जस्तो यो गेडा खान्छ। हजुर, फुल हो।
न्युरो हो सर त्यो?
हजुर, यो न्युरो भेटियो बाटोमा एकदमै उपयोगी
ए हो, तरकारीको लागि होइन?
साग तरकारी हामीले भेट्यौँ।
भिस आकारको छ सर,
हजुर हजुर।
भिस आकारको छ, बास्ना आउँछ।
ए भिस जस्तो शीतल बनाउँछ यसले।
शीतल बनाउँछ।
यो पनि त्यसो एक प्रकारको जडीबुटी नै हो नि। सुगम है त। ओहो कस्तो है, रुगा लाग्नेले त यो खाँदा हुने रहेछ त।
हो, कुन यो हो?
ए यहाँ पाखैभरि छ, सुगुम है यो चाहिँ।
यो त सही चिज पो रहेछ।
यो चाहिँ बोकेर हिँड्नु पर्यो माथि।
यही हो।
खान पनि मिल्यो, सुँघ्न पनि मिल्यो।
पुरै भिस जस्तो के सर,
के नाम हुन्छ?
नाक खुलेको खुल्ने ओर्ने हुने रहेछ।
नाम दाजु?
20,000 होला।
20,000। यही हो त है।
ल है, एकदमै धेरै जडीबुटीहरू हामीले हेरिरहेछौँ आज। एकदमै रमाइलो यात्रा छ र क्याम्पिङ त छँदैछ। यो जङ्गलभरि देखिने दृश्य सबै कैद गर्दै जाउँ जस्तो लागिरहेछ। विभिन्न जडीबुटी, विभिन्न खानेकुराहरू अनि यो जङ्गलको प्राकृतिक सुन्दरता लट्ठ हुँदै हामी यात्रा गर्दैछौँ। साँच्चै नै रमाइलो ठाउँमा आएछु जस्तो महसुस भइरहेको छ अहिले चाहिँ। यसको नाम चाहिँ
यसको नाम चाहिँ
केमा प्रयोग हुन्छ?
कागती। कागती बाख्राले खान्छ, वस्तुले खान्छ यो।
ए खाने हो, औषधिको रूपमा चाहिँ छैन।
हजुर, औषधि यो चाहिँ बाख्राले खान्छ।
ए
यसको लोक्ता निकाल्न मिल्छ, कागज पनि बनाउन मिल्छ।
ए ए कागज बनाउने यो लोक्ता।
हजुर,
ए हामी निरन्तर यात्रामै छौँ। विभिन्न जडीबुटीहरू, विभिन्न वनका बोट वृक्षहरूको अवलोकन गर्दै त्यसबारेमा जानकारी लिँदै यात्रा हुँदैछ।
औषधिसँगै विषादी पनि छ है सर यहाँ।
यो चाहिँ विषादी हो दाजु,
यो चिमालो झार भनिन्छ।
यो चाहिँ
यसले चाहिँ गाई बस्तुले खायो भने यो ठहरै हजुर
ठहरै मार्छ। अनि यस्तै औषधि तथा विषादीहरू हेर्दै हामी अगाडि बढ्दैछौँ। यतापट्टिको जङ्गल यति धेरै सुन्दर छ, कुनै पनि मानिसले आएर यहाँ रेखा कोरेर मिलाएर रोपे जस्ता, खास गरी सल्लाहका वृक्षहरू प्रशस्तै छन्। शान्त वातावरण, शीतल, एकदमै रमाइलो यात्रा भइरहेको छ हाम्रो।
यो रङ यही काठको रङ
प्रकृति यति धेरै सुन्दर छ होइन, यहाँको कुनै पनि दृश्यलाई चाहिँ नछुटाइकन, बरु भिडियो लामै बने पनि बनोस्, हाम्रो दर्शकहरूलाई चाहिँ यो कुनै पनि नछुटाइकन प्रस्तुत गरिरहँ जस्तो लाग्यो क्या मलाई।
एकदम सही।
जडीबुटी पाउने अनि यहाँका रुख वृक्षहरू त्यस्तै सुन्दर, अनि यो बाटो, यहाँको हावा।
हजुर, एकदमै
के जडीबुटी दाइ, यसको चाहिँ के प्रयोग हुन्छ?
छिरौलो। यो अब औषधिहरू बनाउन प्रयोग हुन्छ।
तरकारी खान पनि मिल्छ सर।
ए
यो त्यतिकै खान पनि मिल्छ। यसको जरा चाहिँ तपाईँको अदुवा बेसारको जस्तो आउँछ, यो गुलियो गुलियो खालको।
ए खिरौलो। यस्तो जडीबुटी त कति हेरिरहेको छौँ अनि यस्तो यात्रा भएपछि नखिचिकन हिँडिन्छ त, होइन त सर?
खिरौलो अबै होइन जिन्दगीमा।
त्यही त। हामी अब यहाँ केही क्षण बिसाउँछौँ। हाम्रो साथीहरू चाहिँ आएर यो हरियाली घाँसमा गद्दा जस्तै लागेछ क्यारे, अनि मस्त सुतिदिइराख्नु भएको छ। गद्दा जस्तो लाग्यो क्या सर? हरियाली घाँसको चौरमा आनन्दले सुत्नुभयो त।
हौ सर, अनु त
ल अब यहाँबाट यो जङ्गल वरिपरिको दृश्यहरू केही बेर हेरौँ है त। दाजुहरूले यहाँ पपकर्नको व्यवस्था गर्नुभएछ। अरूले चाहिँ पपकर्न भन्छन्, म चाहिँ मकै भन्छु।
चलाउनु पर्यो
यो फुलै फुलको मकै।
यसरी खानु।
दाजु तपाईँहरूको यो आफ्नै घरतिरैको मकै हो? ओहो, फुलै फुल भएको रहेछ। अब यो खाएर चाहिँ अनि हामी अगाडि बढ्छौँ। उकालो हिँड्दा हिँड्दा भोक पनि लागिरहेको अवस्था छ। वाउ,
हौ साथी हो, लु मकै खाउँ त जिन्दगीमा यसरी गट्टङ टङ टङ लाएर
सुरुदेखि
कसरी खै
यसरी
मान्छेको सातो जाला है,
आँखाले खाने कि मुखले हेर्ने मान्छेको सातो जाला फेरि।
आँखाले खाने कि मुखले?
लु आधी बाटो आयो दाजु,
आदि भयो अरे।
अलि भयो।
हामी बतासेबाट यात्रा सुरु गरेको करिब 2 घन्टामा यो गर्दने चौर भन्ने ठाउँमा आइयो। गर्दने चौरमा हामीले खाजा पनि खायौँ। उकालो हिँड्दा हिँड्दा निकै भोक पनि लागेको थियो। बाटोमा भेटिएका विभिन्न प्रकृतिका जडीबुटीहरू चिन्दै कुनै जडीबुटीहरू खाँदै पनि हामीले हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ। यतापट्टिको प्रकृति यति धेरै सुन्दर छ। यहाँ रहेका सल्लाका बगानहरू मानिसले मिलाएर रोपे जस्तै सुन्दर देखिरहेका छन्। वरिपरि जति हेरे पनि आँखाले भ्याउन्जेल सल्लाह नै सल्लाहका वृक्षहरू मात्रै देखिन्छ। अनि यो प्रकृति कुनै हलिउड मुभीको सिन जस्तो पनि देखिन्छ। मेरो दिमागमा चाहिँ त्यस्तै आयो, कुनै हलिउड मुभीको सुटिङ स्पट जस्तो यो दृश्य निकै नै अद्भुत, निकै नै सुन्दर छ। र अब हामी यहाँबाट करिब 3-4 घन्टाको उकालै उकालोको यात्रा पश्चात गजराम थुम्की, जुन आजको हाम्रो गन्तव्य, त्यहाँ पुगिन्छ भन्ने कुरा पनि दाइहरूले गर्नुभयो। र हामीले जडीबुटीहरूको अवलोकन पनि गरिरहेका छौँ। यो जङ्गलमा चाहिँ खास गरी 108 प्रजातिका जडीबुटीहरू पाइने रहेछ। त्यसैले पनि विभिन्न प्रजातिका जडीबुटीहरू, कतिपय त हामीले चिनेकै जडीबुटीहरू पनि देखिन्थे, कतिपय नयाँ प्रजातिका जडीबुटीहरू। यस्तै दृश्यहरू अवलोकन गर्दै गर्दै हामी अगाडि नै बढिरहेका छौँ। के झार र दाजु यो?
सागखुले हजुर, तरकारी।
सागखुले? यो पनि तरकारी हुन्छ।
ए
यहाँसम्म हामी केही तेर्सो तेर्सो बाटोको यात्रा गर्दै आइयो भने अब यहाँबाट ठाडो उकालो चढ्नुपर्ने हुन्छ। अब चाहिँ हाइट पनि, अल्टिच्युड पनि निकै गेन गरिसकेको छ। अहिले लगभग 2700-2800 मिटरको उचाइमा हामी आइसकेका छौँ र ठाडो उकालो छ। अब यो चाहिँ यही उकालो पार गर्दै हामी अगाडि बढ्नेछौँ। अब गन्तव्य चाहिँ कहाँनिर भन्ने थाहा छैन, मेरो पनि पहिलोपटकको यात्रा हो। मैले अघि तपाईँहरूलाई जानकारी पनि गराइसकेकै छु।
बँदेलको आलको उकालो।
ए, यो बँदेलको आलको उकालो निकै ठाडो उकालो छ दाजु।
हजुर, निकै ठाडो छ।
यो चाहिँ अब ठाडो उकालो छ अरे, पुरै बँदेलको आलको उकालो भनिन्छ अरे। निकै ठाडो पनि छ र सुवा सुवा पनि भइरहेको अवस्था छ। कोही साथीहरू तल आउँदै हुनुहुन्छ, कोही माथि जाँदै हुनुहुन्छ। अलिकति सिधै ठाडो उकालो छ यो, तर सुन्दरता भने अत्यन्तै सुन्दर के। यति आनन्द, यति चाहिँ नि यो मन फ्रेस, यो दिमाग फ्रेस हुने, मन रमाउने, साँच्चै रमाइलो। ओहो, कति सफा पनि छ यो बाटो, यहाँ जुका पनि लाग्दैन। एकदमै राम्रो, एकदमै धेरै राम्रो ठाउँ। अगाडि जाउँ है साथीहरू, अब लगातार अब 1-1.5 घन्टामा पुगिन्छ भन्ने कुरा आएको छ होइन। दृश्यले मन्त्रमुग्ध बनाइदिएको छ। योभन्दा अरू खुसी के नै छ हुन्छ र संसारमा। अब यहाँबाट ठाडो उकालो हो सर, जाउँ।
लु भन्नु त, बन्देलखण्डमा उकालो आयो, एकदम चाहिँ सुविधायुक्त हिँडाइ छ, रमाइलो छ, घमाइलो चाहिँ अलिक छैन,
कस्तो लागिरहेछ नि? रमाइलो छ, घमाइलो चाहिँ छैन। ल जाउँ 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 जाउँ।
यति हो मेरो।
हामी यो चोया काट्ने ढुङ्गा भन्ने ठाउँमा आएका छौँ। यो ठाउँलाई चाहिँ पहिला पहिला यताको पुर्खाहरूले चोया काटेर बस्नुहुन्थ्यो अरे यो ठाउँमा। एउटा अद्भुत ढुङ्गा छ, निकै विशाल छ र यहाँबाट चाहिँ बेथानचोकको गाउँ बस्तीहरू मजाले निहाल्न सकिने रहेछ। हामी त्यो दृश्य हेर्न जाँदैछौँ र यो चोया काट्ने ढुङ्गा निकै अद्भुत छ। चारैतिर भिरै भिर छ, हावा जोडले चलिरहेछ, यतापट्टि पनि भिर, उतापट्टि पनि भिर। अब हामी यहाँबाट सायद ठाडै जान्छौँ अनि यहाँबाट चाहिँ तल अघि हामी गाउँ जुन बोल्दै गाउँ, बेथानचोकका विभिन्न गाउँहरू देखिने रहेछन्। हामी आएको चाहिँ नजिकै बाटो जस्तो लाग्छ, तर लगभग 4 घन्टाको यात्रा गर्यो। त्यो तल रातो कलरमा देखिएको हो यो रिसोर्ट, जुन चाहिँ अन्तिम बिन्दु पनि थियो र हामी त्यहाँबाट हामीलाई यहाँ आउन लगभग 3 घन्टा लाग्यो। यो विशाल सल्लाहको जङ्गल छिचोल्दै छिचोल्दै आयो। यहाँबाट साह्रै राम्ररी गाउँ ठाउँको दृश्यहरू देखिने रहेछ। वाह, जम्मैतिर जङ्गलै जङ्गल मात्रै छ। यहाँनिर चाहिँ सुनपाती पनि छ है, फुलिराखेको छ। यो गुराँस प्रजाति अन्तर्गत नै पर्छ। यसरी फुलेको देखियो। कति सुन्दर ठाउँ के, कति सुन्दर ठाउँ, के भन्नु र अब।
यो ठाउँलाई चाहिँ अब गजराम पर्वतको अलि तल चोया काट्ने ढुङ्गा भनिन्छ र चोया काट्ने ढुङ्गामा आएर चाहिँ तलबाट आउँदा पनि गाउँ हेर्नको लागि यता ढुङ्गामा आएर हेर्ने, बस्ने, अनि माथितिर हेर्ने, माथिबाट घाँसहरू पत्करहरू दाउराहरू लिएर आउँदा पनि यो ढुङ्गामा आएर हेर्ने, अब त गाउँ आउनु लाग्यो भनेर हेरिन्थ्यो। अनि हामी पनि घाँस लिन आउँथ्यौँ र यो ठाउँमा चाहिँ पिकनिक पनि गर्न आउँथ्यौँ हामी, यसो चुलो सुलो बनाएर। अहिले पनि बनाएकै छ ती चुलो बनाएर अब पिकनिक खाने यताउति अब बच्चामा गर्थ्यौँ, रमाइलो गर्थ्यौँ, त्यही नै हो।
हामी चोयाकाडे ढुङ्गाबाट निकै बेर दृश्यहरू अवलोकन गरेर अब सिधै अगाडि नै बढ्दैछौँ र हाम्रो दाजुहरू पनि आउँदै हुनुहुन्छ होइन। अब लगभग 1-1.5 घन्टामा हामी माथि गजराम ढुङ्गामा, ए गजराम पर्वतमा चाहिँ पुग्छौँ होइन।
पर्वतमा चाहिँ पुगिन्छ।
ल ठिक छ। यहाँ अन्य साथीहरू पनि आउनु भएको छ, चिनजान चाहिँ छैन, तर उहाँहरू पनि माथि गजराम थुम्कातर्फ नै जाँदै हुनुहुन्छ। यहाँ थलीको चौर, यतापट्टि ठुलो चौर छ। हो, अहिले हामी लगभग 2900 मिटरको उचाइमा अवस्थित थलीको चौर भन्ने ठाउँमा आएका छौँ। यतापट्टि चौर छ अरे, निकै फराक, तर अहिले कुहिरोले गर्दा देखिएन। सायद हामी भोलि हेर्छौँ यहाँको दृश्यहरूलाई पनि। र हामी निरन्तर यात्रामै अगाडि बढिरहेका छौँ र अहिले चाहिँ हामी उचाइ चढिरहेका छौँ। लगभग हामी 3000 मिटरभन्दा माथिको उचाइमा आज क्याम्पिङ गर्नेछौँ। सिङ्गल्टो अरे हो, यसको चाहिँ फल लाग्छ।
हजुर, यो खान मिल्छ।
ए अब हामी केही सम्म जस्तो भूभागमा आयौँ होइन। अझै उकालो त छ है दाइ, तर यहाँनिर केही चौर जस्तो, केही सम्म जस्तो, अनि यतापट्टि विभिन्न प्रकारका फुलहरू फुलिरहेका छन्। यहाँ बगैँचा जस्तो छ, एउटा फुलको बगैँचा, कसैले रोपे जस्तो, तर यो प्राकृतिक बगैँचा, प्रकृतिले आफै यहाँ सिर्जना गरेका फुलहरू, सुन्दरता एकदमै राम्रो छ यहाँको परिवेश। यो ठाउँ आजको यात्रा साह्रै रमाइलै भइरहेको छ। ल, हाम्रो साथीहरू केही अगाडि लाग्नु भएको थियो, पुरै गलेर शिथिल हुनुभएछ। यो प्राकृतिक गद्दामा आनन्दले निदाइराख्नु भएछ। कति सुन्दर ठाउँ। अब
पकाउँदै गर्न पाएँ।
भात पकाउँदै गर्ने, अब अगाडि गएर तपाईँहरू सँगै जाने नि। यहाँनिर चाहिँ मानिसहरूले चुलो बनाएर क्याम्पिङ गरेको पनि देख्न सकिन्छ, तर यो रेडबुलको बट्टाहरू, आफूले ल्याएको फोहोरहरू चाहिँ यहीँ फ्याँकेको छ। यो चाहिँ दुःखद कुरा हो। यस्तो चाहिँ आफैले लानु होला, हामीले ल्याएको कुरा चाहिँ हामी आफै लान्छौँ। यस्तो फोहोर चाहिँ यसरी नफालिदिनु होला जथाभावी। वाह, बादल झगडा गर्दैछ यहाँ, अनि पारिपट्टि नारायण थान पनि देखिन्छ। ठ्याक्कै हामी अहिले 2900 मिटरको उचाइमा आइसकेका छौँ। यतापट्टि बादल यस्तो मजाले झगडा गरिरहेछन् कि मडारिरहेका छन्, र त्यो परको टुप्पोमा चाहिँ नारायण थान मन्दिर रहेका छन्। हामी सायद भोलि त्यता जान्छौँ। यहाँबाट स्वर्ग नै देखिने रहेछ नि त यो त। वाउ वाउ, स्वर्ग आइपुग्यो है हामी, स्वर्ग हो।
त्यो त्यहाँ पर देखिएको चाहिँ
के दाजु भनिदिनु त?
त्यो कालेश्वर
कालेश्वर, यतापट्टि नारायण थान।
महादेवको मन्दिर छ त्यहाँ।
ओहो, ए यहाँ मुनि खोला चाहिँ के खोला छन्?
तीन बहिनी हुन्छ त्यो बिचमा चाहिँ कालेश्वर, यहाँ नारायण खोला।
नारायण खोला। ए स्वर्ग आइएछ है, स्वर्ग। ओहो, ल नारायण खोलाको उद्गम थलो चाहिँ नारायण थान मन्दिर। अब हामी गजराम पर्वतको थुम्का भएको ठाउँको नजिकै आइसकेका छौँ। माथि एउटा गोठ जस्तो देखिरहेछ ट्रस्ट, त्यहीँनिर हाम्रो आजको गन्तव्य। हामी त्यतै कतै क्याम्पिङ गरेर बस्नेछौँ। अनि परपट्टि नारायण थान मन्दिर परिसरलाई चाहिँ अहिले कुहिरोले छेक्ने क्रम छ, थोरै देखिरहेका छन्। वाह, यतापट्टि चाहिँ अब उकालो लगभग लगभग सकिन आँटेको अवस्था छ। अनि दुईपट्टि नै भिर छ, यता पनि उता पनि, दायाँ बायाँ बिचबाट बाटो छ। तर जङ्गलले गर्दा भिर चाहिँ देखिएको छैन, तर निकै विशाल भिर छ। अनि हामी अब लगभग गन्तव्यको नजिक नजिकै आइसकेका छौँ। आजको हाम्रो क्याम्पिङ माथि गजराम थुम्कामा हुँदैछ। गजराम थुम्की, जसलाई चाहिँ एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा लिइन्छ। यहाँनिर ठाडो उकालो छ, उँधो भिर छ। अब थकित पनि भएको छ, भोक पनि लागेको छ। अब गन्तव्यको सायद नजिकै आइपुग्यो, तर अलिकति भोक लागेको अवस्थाले गर्दा इनर्जी पुरै लस भइरहेको अवस्था छ।
दर्शकवृन्द, काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको सुन्दर बोल्दे गाउँबाट यात्रा सुरु गरेर करिब 5 घन्टाको उकालै उकालो यात्रा पश्चात हामी आजको हाम्रो गन्तव्य गजराम थुम्की पर्वतको नजिकै आइसकेका छौँ। यहाँबाट पारिपट्टि हेर्दाखेरि निकै सुन्दर सुन्दर डाँडाकाँडाहरू देखिन्छन् र यतापट्टि रहेका अग्ला चुचुराहरू एउटा चाहिँ नारायणथान रहेछन्। हामी भोलि त्यहाँ पनि जानेछौँ र यहाँसम्म आउँदा बाटोमा देखिएका दृश्यहरूको बारेमा मैले के वर्णन गरौँ र तपाईहरूले पनि देखि नै सक्नुभयो। एकदमै सुन्दर, एकदमै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पनि रहेको रहेछ र खास गरी यो क्षेत्रमा 108 प्रजातिका जडीबुटीहरू पनि पाइने रहेछ। हामी अब यहाँदेखि पारिपट्टि देखिरहेको पर्वत जुन नारायणथानभन्दा वारिपट्टिको पर्वतमा चाहिँ अझै महत्त्वपूर्ण जडीबुटीहरू पाइन्छ अरे। भोलि त्यो दृश्यहरू पनि अवलोकन गर्न जाने नै छौँ र आज हामी यही गजराम थुम पर्वतमै क्याम्पिङ गरेर बस्नेछौँ। अब यहाँबाट केही मासतिर गजराम थुम पर्वत पुग्न सकिन्छ, जहाँ चाहिँ क्याम्पिङ गरेर हामी बस्नेछौँ र त्यहाँबाट सूर्यास्त भएको सुन्दर दृश्यहरू पनि अवलोकन गर्न सकिन्छ भन्ने कुरा सुनिएको छ। आज चाहिँ मौसम केही धुम्मिरहेको छ, अब के कस्तो हुन्छ त्यो दृश्य पनि हेर्नेछौँ। अनि भोलि हामी महत्त्वपूर्ण जडीबुटी भएको ठाउँको दृश्यहरू अवलोकन गर्दै नारायणथान मन्दिरको पनि दर्शन गर्नेछौँ। अब हामी आजको हाम्रो गन्तव्यमै आइसकेका छौँ। यहाँनिर एउटा कोठ पनि छ, यहाँ हामी खाना पकाउँछौँ, कतै टेन्ट टाँगेर क्याम्पिङ गरेर बस्छौँ। यहाँबाट तल तल विभिन्न डाँडाकाँडाहरू पनि सुन्दर देखिरहेका छन्। ल दाजुहरू सबैलाई नमस्कार है। यहाँ नयाँ नयाँ दाजुहरू पनि हुनुहुँदो रहेछ। कहाँबाट आउनु भएको हो? यहाँको लोकल नै हुनुहुन्छ होला, यहाँको स्थानीयवासी नै होइन? ए दाजुहरूले अलरेडी चुलो बनाउनु भएको रहेछ, हामीलाई सजिलो भयो अब चाहिँ खाना पकाउन। अब यतै आज हाम्रो क्याम्पिङ हुँदैछ होइन? ल ठिक छ। गजराम डाँडामा हामी आइसक्यौँ, यहाँ बास बस्ने भयौँ, टेन्ट गाड्दैछौँ अब यहाँनिर कतै। अनि यहाँबाट कुहिरो कुदेको दृश्यहरू निकै अद्भुत, निकै सुन्दर देखिरहेको छ भने यतापट्टि सनसेट हुन लागेको दृश्य पनि देखिन्छ, तर आज बादलले केही ढाकेको हुनाले क्लियरली चाहिँ देखिएको छैन। र यो चाहिँ समुद्री सतहबाट करिब 3000 मिटरको उचाइमा भएको ठाउँ साँच्चै नै सुन्दर रहेछ। यहाँ तपाईँहरू पनि एकपटक अवश्य पनि आउनुहोला। र अब हामी आज नाइट क्याम्पिङ यतै गर्छौँ, जुन मैले जानकारी पनि गराइसकेको छु। यता वरिपरिबाट सिन्धुली जिल्ला, ललितपुर जिल्ला, त्यसै गरी काभ्रे पलाञ्चोक जिल्ला त यही भइगयो, त्यसै गरी दोलखा जिल्ला जस्ता विभिन्न जिल्लाहरूको भूभागहरू पनि देख्न सकिन्छ भने हिमालका श्रृङ्खलाहरू पनि मजाले मौसम खुलेको बेला अवलोकन गर्न सकिन्छ। हाम्रो साथीहरू रमाउँदै रमाउँदै यता वरिपरिको दृश्यहरू कैद गरिराख्नु भएको छ। अब भोलि बिहानैको सनराइजको दृश्य अनि यहाँ वरिपरिबाट देखिने हिमालका श्रृङ्खलाहरूको दृश्यहरू हामी पस्कने नै छौँ। हामीले टेन्ट पनि गाडिसक्यौँ, एउटा टेन्ट, अर्को पनि बाँकी नै छ। हामी अर्को उता पछाडिपट्टि स्पेस छ, यतापट्टि खाली भएको छैन, अनि उतापट्टि अर्को गाडेर टेन्टमै बास बस्छौँ आज। अलिकति यहाँ हावा चाहिँ घरिघरि अलिकति बेजोड हावा आइरहेको छ, जसले गर्दाखेरि चाहिँ यो हावाको सिजन पनि हो है दाजु। हावाको सिजन भएको कारणले अलि हावा चाहिँ जोडले आउँछ, अनि टेन्टबाट अब भित्र बस्दा त पुरै तातो न्यानो छ, बाहिरबाट हावाले उडाउँछ कि भन्ने डर पनि छ। तैपनि अब हामी किनभने हामी यो क्याम्पिङ भनेपछि टेन्टमा नबसे त मजै हुँदैन। अनि खाना पकाउनु चाहिँ हामी आगो बालेर त्यहाँ पल्लो कोठ जस्तो छ त्यो ट्रस्टमा पकाउँदैछौँ भने अब यहीँ सुत्नेछौँ आज सुत्न।
हाम्रो खाना चाहिँ पाकिसकेको छ अनि दाल पनि पाकिसक्यो। अहिले मासु फ्राई हुँदैछ। हामी बार्बिक्यू पनि गर्नेछौँ केही क्षण पश्चात। र अहिले साथीहरू चाहिँ टेन्टतिरै न्यानो हुन्छ भनेर उतै जानुभएको छ। दाइ र म चाहिँ यहाँ खाना पकाउन व्यस्त छौँ। ल राति चाहिँ अजिङ्गरको आएर दैवले पुर्याउँछ भने जस्तै हामीले च्याउ खोजेर ल्यायौँ। यो जङ्गली च्याउ हो, खाने च्याउ नै हो। र के नाम अरे दाइ?
नाम पनि भनिदिनु।
मृग च्याउ, मृग च्याउ, मृगे च्याउ।
मृग
र यो खाँदैछौँ हामी, अब खान लागिरहेछौँ पकाएर। एकदमै टेस्टी हुन्छ यो च्याउ। च्याउ
तेल धेर भएन, तेलै तेल भयो त।
होइन, त्यसलाई त्यसमा पकाउने हो कि
तेल जस्तो
हो।
सिलिन्डर लाँदा पर लग्यौँ है हामीले दुईटा
अहिलेलाई काठमाडौँको बजार
अहिलेलाई।
ल च्याउ पाएको त
पाकिसक्यो
हो। ल अब च्याउसँग खाना खाने हो। वाइल्ड मसरुम, जङ्गली च्याउको खाना। अनि खाना खाने हो अनि सुत्ने।
भनेर।
ल च्याउ पस्किँदै हुनुहुन्छ हाम्रो दाजुले खानासँग जङ्गली च्याउ। आजको हाम्रो नाइट क्याम्पिङको खाना सुरु भइसकेको छ अब। र यो ठाउँमा तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ यति रमाइलो हुन्छ, दृश्य त सुन्दर देखिन्छ नै, र यहाँ खानपानको व्यवस्था पनि धेरै राम्रो छ, जसमा हाम्रो दुईजना दाजुहरू हुनुहुन्छ। हाम्रो वीरबहादुर तामाङ दाजु हुनुहुन्छ एकजना, अर्को जित बहादुर तामाङ होइन दाजु।
आजको लागि
दुईजना दाजुहरूले एकदमै मेहनत गरेर मिठो खाना खुवाउँदै हुनुहुन्छ।
हौ साथी हो, यसरी चाहिँ खाना खाँदाखेरि खाना नगाई यसरी
यसरी यस्तो ठाउँमा आएर समुद्री सतहबाट करिब 3100 3000 मिटरको उचाइमा अवस्थित यो ठाउँमा आएर यसरी खाना खान पाउनुको रमाइलो छुट्टै हुन्छ। र बाटोमा आउँदाका दृश्यहरू पनि निकै नै अद्भुत थिए, तपाईँले हेरी पनि सक्नुभएको छ, एकदमै रमाइलो।
लो सर लो पानी आजको साँझ। सर
अब हाम्रो बार्बिक्यू सुरु हुँदैछ। हाम्रो दाईले यहाँ सेकुवाको लागि रेडी गर्दै हुनुहुन्छ चिकन बार्बिक्यू। र यतापट्टि आगो पनि अब भुङ्ग्रो भइसकेको अवस्था छ, एकदमै रमाइलो।
आगोमा राखियो।
र बाहिर चाहिँ हावा जोडले चलेको छ भने वरिपरिको दृश्यहरू त अघि देखाइसक्यो। हामी भोलि बिहानै कस्तो दृश्य देखिन्छ त्यो तपाईँहरूमा आज प्रस्तुत गर्ने नै छौँ।
अहिले उ त्यो जालीमा
समुद्री सतहबाट करिब 3000 मिटरको उचाइमा अवस्थित गजराम पर्वतबाट यहाँहरू सम्पूर्णलाई नमस्कार। हामी हिजो बेलुका आएर यहीँ बास बसियो। यहाँ टेन्ट पनि राखिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि टेन्ट चाहिँ खास हामीले बाहिर गाडेर त्यतै सुत्यौँ, तर रातभरि यति ठुलो हावा चल्यो कि अहिले उज्यालो हुन लागेपछि चाहिँ टेन्टै उडाउला जस्तो भएपछि हामीले टेन्ट यता ल्यायौँ। अघि बिहानसम्म चाहिँ हामी त्यतै बसेका थियौँ। अनि आज सूर्योदयको दृश्यहरू अवलोकन गर्ने ठुलो धोको थियो, तर मौसम एक्कासी परिवर्तन आयो, बेजोडको हावा चलिरहेको अवस्था छ र पनि हामी यहाँ कुरेर बसेछौँ, सायद मौसम खुल्छ कि। अनि त्यसपछि नारायणथान डाँडातर्फ पनि जानेछौँ। हाम्रो लक्ष्य चाहिँ त्यो रहेको छ, तर मौसम प्रतिकूल बन्दिनाले हामीले सोचेका कुराहरू पुरा भइरहेका छैनन्। खैर हामी प्रतीक्षा गर्नेछौँ, अब के हुन्छ हेर्दैछौँ। र अहिले चाहिँ बिहान बेजोडको हावा चलिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। रुखपातहरू हल्लिरहेका छन्, पुरै हावाको आवाज पनि सुनिरहेको छ। एकदमै समस्या भइरहेको अवस्था छ।
मेरो ग्लास
लगातार हावा चलेको चलै गरेपछि बल्ल केही रोकिने क्रम छ। रोकिन त अझै पनि रोकिएको छैन। साथीहरू टेन्टभित्रै सुतिराख्नु भएको छ, कोही कोही उठेर यसो बाहिर फेर गर्दै हुनुहुन्छ। अनि अब यहाँ तातो पानी दाजुले तताउनु भयो, सुख दुःख। यो चुलोमा हावाले पनि पुरै डिस्टर्ब गरिरहेको अवस्था छ र पनि यसो सुख दुःख तताउनु भयो। अब तातो पानी खाने, कफी खाने अनि नारायणथान डाँडातर्फ जाने भनेर चाहिँ प्लान गरिरहेछौँ। अब हेरौँ के कस्तो हुन्छ। बाहिर पुरै बादल लागेर पुरै यो हावा चलेर सबै यो परिस्थिति नै अर्कै भइरहेको अवस्था छ।
यहाँ यो बाइक
यहाँबाट देखिने सुन्दरता अवलोकन गरौँ भन्ने हाम्रो ठुलो चाहना चाहिँ थियो, तर त्यो चाहना पुरा होला जस्तो छैन।
होइन, सानो अर्को दाइहरूले जोगाएर राखेको छु।
धेरै समय हामी पर्खाइमा बसिरहेका छौँ, मौसम कतै खुल्छ कि भनेर, तर मौसम खुल्ने छाटकाटै देखिँदैन।
वाडा यहाँ रे, यहाँ रे वाडा
अनि हामी चाहिँ अब यो चाउचाउ पकाएर खान लागिरहेछौँ, गिलासमा चाउचाउ खान लागिरहेछौँ। खास हामीसँग बटुकाहरू उपलब्ध नभएको कारणले ग्लासमा चाउचाउ हालेर खान लागिरहेछौँ। ल हालिदिनु त दाजु, यसलाई पनि चाउचाउ दिइहाल्नु है थोरै। यो ठाउँ आउन चाहिँ एकदमै रमाइलो, डाँडा काँडाहरू एकदमै रमाइलो देखिने, तर यहाँ पानीको चाहिँ एकदमै असुविधा देखियो। यसरी बोकेर ल्याउनुपर्छ। कहाँदेखि ल्याउनु भएको भनिदिनु त पानी? कति 1 घन्टामा आइपुगिन्छ? 2 घन्टा लाग्छ है पानी ल्याउन चाहिँ। र उहाँहरूले हामीलाई पानी ल्याइदिँदै हुनुहुन्छ आज यसरी धोक्रामा प्याक गरेर। अनि जे होस् समस्या छ, पानीको एकदमै अभाव छ यो ठाउँमा। क्याम्पिङ गर्न चाहिँ मजा आउने। मौसम प्रतिकूल भइरहेको छ, हामी पर्खिरहेका छौँ मौसम खुल्छ कि भन्दै। यताउति बाहिर निस्केर पनि हेर्छौँ, तर मौसम खुल्ने छाटकाटै छैन। बरु अहिले त कुहिरोले पुरै वरिपरिको डाँडा काँडाहरू नै ढाकिरहेको अवस्था छ। हावाको पनि बेजोड प्रस्तुति छ। एउटा सानो गोठ छ, यहीँ हामी 6 जना साथीभाइहरू मिलेर दुःख सुख हामीले ल्याएको खानेकुराहरू खाँदै बसी नै रहेका छौँ। हेरौँ अब यो मौसमले हामीलाई कतिखेर साथ दिन्छ। हिजोको बार्बिक्यू आज उब्रेको थियो, अनि जाडो पनि भयो। अब हाम्रो खाद्यान्न पनि सिद्धिसकेको अवस्था छ, चामल तुमल। यही बार्बिक्यू अब खाएर चाहिँ अनि हामी लाग्छौँ।
यो खाऊ
ल खाऊ है त बार्बिक्यू। ल कस्तो भएछ त?
मिठो खाइरहँ जस्तो।
मिठो छ? ल ठिक छ। अलिक यो मौसमले च्यालेन्ज गरेर राम्रो खुलेन, नभए त यात्रा त एकदम रमाइलो भएको थियो है। हामी मौसम खुल्ने आशामा प्रतीक्षा गरिरह्यौँ। रातभरि हुरी चल्यो। दिउँसोको 12 बज्नै लाग्दा मौसम खुल्न थाल्यो। मौसम खुलेपछि वरिपरिबाट देखिने डाँडाकाँडाहरू निकै सुन्दर देखिँदा रहेछन्। साथै काठमाडौँ जिल्लाका विभिन्न भूभागहरू, ललितपुर जिल्लाका, काभ्रे पलाञ्चोक जिल्लाका, साथै सिन्धुली जिल्लाका भूभागहरू पनि देखिँदा रहेछन्। तर यो ठाउँ यहाँनिर हो भनेर ठम्याउन चाहिँ केही गाह्रो पर्दो रहेछ। निकै नै सुन्दर रहेछ गजराम पर्वत। वरिपरिको दृश्यहरूलाई हामीले निकै बेर अवलोकन गऱ्यौँ अनि नारायणथान डाँडातर्फ अगाडि बढ्यौँ। यतापट्टि चाहिँ पुरै ट्रेल छ, बाटो यो फुलचोकीसम्म पुग्छ अरे। यो ट्रेलै ट्रेल जाँदाखेरि ट्रेकिङ रुट लगभग 2 दिनको रुट रहेको छ भन्ने कुरा पनि स्थानीयहरूबाट जानकारीमा आएको छ। र हामी चाहिँ अब फुलचोकीतर्फ चाहिँ जाँदैनौँ, तर यो बाटोको दृश्यहरू हेर्दै हेर्दै अगाडि नै बढिरहेका छौँ। यो पाखनबेत हो, यो त जडीबुटीको पनि राजा हो नि।
हजुर, जडीबुटी
यहाँनिर हामीले पाखनबेत भेट्यौँ, विशाल जङ्गलको भिरमा छ। यस्तो हुन्छ पाखनबेती। यो चाहिँ सुत्केरी महिलाहरूले जिउ दुखेको अन्य धेरै कुराको औषधि हुन्छ यो।
पेट दुख्दा नि खान मिल्छ।
र यो जङ्गलमा आएपछि, यहाँ क्याम्पिङ गरेपछि मान्छेको आयु पनि बढ्छ है, आयु बढ्ने जङ्गल, किनभने यहाँका प्राकृतिक जडीबुटी धेरै खान पाइन्छ, जसले गर्दा तपाईँ 10 दिन बस्नुभयो भने तपाईँको 10 दिनै आयु बढ्छ। यो नारायणथान जाने क्रममा बाटोमा एउटा निकै नै विशाल भिर छ, चट्टानै चट्टानले घेरिएको निकै अद्भुत। अनि यो भिरलाई चाहिँ ढेवा मरेको भिर भनिँदो रहेछ। यहाँ एकजना मान्छे हिउँ परेको बेला माथि चढ्दा होला अथवा के गर्दा मृत्यु भएको कारणले ढेवा मरेको भिर भनेर यो ठाउँको नामाकरण गरिएको छ। वरिपरि चाहिँ यस्तो डेन्जर छ, अहो भिर हेर्नु त कस्तो छ। र यो भिरमा चाहिँ हामीले पाखनबेत पनि भेट्टायौँ। यता माथिसम्म पाखनबेतै पाखनबेत छ। यो जङ्गलमा प्रायः जडीबुटीको भण्डार नै रहेछ, 108 प्रजातिका जडीबुटी पाइने रहेछ। हामी नारायणथान डाँडातर्फ जाँदैछौँ। यतिखेर यो झ्याप डाँडामा आएका छौँ। यहाँनिर एउटा अद्भुत विशाल चट्टान छ र हावा पनि चलिरहेछ। यहाँबाट चाहिँ अब हामी सिधै ओह्रालो, ठाडो ओह्रालो झर्दैछौँ झ्याप डाँडाबाट। यहाँनिर चाहिँ यो ट्रेल यस्तो डेन्जर भिरबाट बनाइएको छ, हेर्दै रिङ्गटा लाग्ने खालको भिर छ यतापट्टि। ओहो, यो झ्याप डाँडा होइन त? हट, भिर त हावा फेरि त्यस्तै चलिरहेछ। दर्शकवृन्द, हामी यतिखेर समुद्री सतहबाट करिब 3018 मिटरको उचाइमा अवस्थित धार्मिक एवं पर्यटकीय दृष्टिकोणले निकै नै महत्त्वपूर्ण स्थान यो नारायणथानको टपमा आइसकेका छौँ। बेथानचोक गाउँपालिकाको नाम यही बेथानचोक नारायणथान डाँडाको नामबाटै नामाकरण गरिएको पनि भन्ने गरिन्छ। धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण समेत रहेको यो ठाउँ रामायणकाल तथा महाभारतकालसँग पनि जोडिएको मानिन्छ। हामी यस विषयमा थप जानकारीमूलक कुराकानीहरू यसै बेथानचोक गाउँपालिकाका पालिका प्रमुख आदरणीय सर भगवान अधिकारीसँग कुराकानीहरू गर्दैछौँ।
नमस्कार, म भगवान अधिकारी, अध्यक्ष बेथानचोक गाउँपालिका। बेथानचोक गाउँपालिका बेथानचोक नारायण थानको नामबाट रहन गएको छ। यो 3018 मिटर अग्लाइमा छ र महाभारत रेन्जको एकदमै अग्लो ठाउँमा पनि रहेको छ। यो पौराणिक कुराहरू हेर्ने हो भने यो के देखिन्छ भने यो महाभारतको इतिहाससँग पनि जोडिएको देखिन्छ। महाभारत रामायण कालमा पनि पाण्डवहरू यो खोपासीको द्रौपदी मन्दिर देखिन्छ। द्रौपदी सहित पाण्डवहरू त्यहाँ आएर बसेको र यो सलान्दु बगर हुँदै महाभारत लेकपट्टि लागेको भन्ने किंवदन्तीहरू पाइन्छ। यसले हेर्दाखेरि यो धार्मिक स्थल पनि थियो र हाम्रो छिमेकी राष्ट्रबाट र उपत्यकाबाट पनि धार्मिक स्थलको रूपमा पनि यसलाई हामीले एउटा ट्रेलको रूपमा डेभलप गर्न सक्छौँ भनेर हामी त्यसको निमित्त पनि अध्ययन अनुसन्धानको कामहरू अगाडि बढाइरहेका छौँ। सँगैको हाम्रो 22-24 राज्यहरू हुँदाखेरि भक्तपुर राज्यबाट राजा भूपतेन्द्र मल्ल एउटा अत्यन्त शक्तिशाली शक्तिपीठको रूपमा बेथानचोक नारायण थानलाई मानेर आफ्नो सेनाहरूसहित आएर घोडा बाँधेमा घोडा बाँध्ने र चाहिँ सेनासहित माथि गएर नारायण थानको दर्शन गरेर फर्किसकेपछि आफ्नो नागरिकहरूको रोग व्याधि चाहिँ नियन्त्रण भएको, न्यून भएको र स्वास्थ्य लाभ भएको घटना किंवदन्तीहरू पनि पाइन्छ। त्यसले गर्दा के हुन्छ भने भक्तपुर र हामीले एउटा भगिनी सम्बन्ध विकास गरेर अगाडि बढ्दा 5 लाखभन्दा बढी भक्तपुरको नागरिकहरूको पनि एउटा आफ्नै शक्तिपीठ, आफ्नै धार्मिक स्थलको रूपमा बेथानचोक नारायण थान हो भन्ने पुष्टि हुन्छ। त्यस रूपमा पनि हामी अगाडि बढिरहेका छौँ।
दर्शकवृन्द, पक्कै पनि समुद्री सतहबाट करिब 3000 मिटरभन्दा माथिको उचाइमा रहेको नारायणथान डाँडा धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले त महत्त्वपूर्ण छँदैछ, साथै पर्यटकीय दृष्टिकोणले पनि निकै नै महत्त्वपूर्ण रहेको रहेछ। काठमाडौँको नजिकै भएको कारणले पनि यो क्षेत्रको पर्यटन प्रवर्धन राम्ररी हुन सकेको देखिन्छ। यहाँ ट्रेल पनि बनाइएको छ र यहीबाट यही ट्रेल हुँदै माथि फुलचोकीसम्म पनि निस्किन सकिने कुरा स्थानीयहरूले जानकारी गराउनु भएको छ। र यो ठाउँ चाहिँ मलाई एकदमै मन पर्यो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर अवश्य पनि बताउनुहोला। अब हिजो हामीले यात्रा गरेको बाटोभन्दा अलग बाटोबाट फर्किँदैछौँ र बाटोमा एउटा यस्तो वृक्ष रहेको छ, त्यो निकै पुरानो वृक्ष र निकै विशाल वृक्ष रहेको रहेछ। त्यो वृक्षको चाहिँ छुट्टै रोचक एउटा कथा पनि रहेको रहेछ। हामी त्यो पनि हेर्दै अब फर्किँदैछौँ। यहाँनिर एउटा निकै विशाल रुख छ। यो चाहिँ सल्लाहको होइन, यो ढ्याङ्ग्रे सल्लाह ठिम्रे। यो के अरे, यसको स्टोरी पनि छ भनिदिनु त।
यो ठाउँलाई चाहिँ जोगेदह भनेर भनिन्छ। अनि यो रुख चाहिँ पहिला बुढाबुढाले चाहिँ काट्ने भनेर खोजेको थियो अरे।
हजुर।
काट्ने भनेर लाग्दाखेरि यो दुई चार बञ्चरो हानेपछि मान्छे काटे जस्तो रगत आएर अनि त्यहाँबाट यो रुख काट्न छोडेको अरे भनेर भन्नुहुन्थ्यो
ए काट्न खोज्दै रगत आयो, मान्छेलाई काट्दा रगत आयो।
अहिलेसम्म नछोको कारण त्यही रहेछ।
ए अनि यो धेरै पुरानो रुख र बडे मानको पनि छ, जोगीदह भन्ने ठाउँमा।
हजुर, धेरै।
दर्शकवृन्द, आज हामीले काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिका अन्तर्गत रहेको निकै नै सुन्दर एवं धार्मिक र पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण स्थान बेथानचोक नारायणथानसम्मको दृश्यहरू प्रस्तुत गर्यौँ, क्याम्पिङ गर्यौँ, रमाइलो गर्यौँ, गजराम थुम्कीको दृश्यहरू पनि हेऱ्यौँ र जडीबुटी नै जडीबुटीको जङ्गलको पनि यात्रा गर्यौँ। समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे लाइक गरी सेयर पनि गरिदिनु होला। फेरि पनि यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजको लागि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।